योगको ज्योति नेपालमा सधैँभरि बाल्नुपर्छ। योगको ज्योति नेपालमा सधैँभरि बाल्नुपर्छ। कुविचार र कुसंस्कारलाई जरैबाट ढाल्नुपर्छ। कुविचार र कुसंस्कारलाई जरैबाट ढाल्नुपर्छ। आसन प्राणायाम ध्यान गरी रोगकन छल्नुपर्छ। आसन प्राणायाम ध्यान गरी रोगकन छल्नुपर्छ। रिस राग छोडिकन सत्मार्गमा चल्नुपर्छ। रिस राग छोडिकन सत्मार्गमा चल्नुपर्छ। अल्छी भई बसेपछि दुःख पीडा झेल्नुपर्छ। अल्छी भई बसेपछि दुःख पीडा झेल्नुपर्छ। प्रभात नै शरीरलाई योग मेसिनमा पेल्नुपर्छ। प्रभात नै शरीरलाई योग मेसिनमा पेल्नुपर्छ। नमस्कार, ओ म योगा यात्री विष्णु। यहाँहरू दिव्य दर्शन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले यो स्लोगन जस्तै प्रभात नै यदि योग मेसिनमा हाम्रो शरीरलाई पेल्यौँ भने कुनै पनि रोगले समाउँदैन। र योगको ज्योति जब नेपालमा सुरुवाती फेददेखि हालसम्म विभिन्न ऋषिमुनिहरू सँग सँगै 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 आजको पुस्तासम्म आइपुग्दा हामीले कुविचार कुसंस्कारलाई जरैबाट ढाल्ने र आसन प्राणायाम ध्यान गरेर रोगलाई चाहिँ छल्ने, रिस राग मोह हत्या हिंसा अपहरण लुटपाट जस्ता विभिन्न खालका कुराहरूलाई चाहिँ जरैबाट चाहिँ हटाउने खालको उद्देश्यको साथमा अब आउनुहोस् तीन पटक ओम उच्चारण गर्छौँ। तीन पटक ओम उच्चारण गरिसकेपछि केही मन्त्रहरू जप्छौँ। ती मन्त्रहरू जपिसकेपछि योगिक जोगिङ गर्छौँ। योगिक जोगिङ विशेषतः सूक्ष्म तरिकाले, एकदम नर्मल तरिकाले सबैले गर्न मिल्ने टाइपको गरेर गर्छौँ। तीनटा खालको, एकदमै मन्द गति, मध्यम गति र तीव्र गतिमा हुन्छ। हातलाई ज्ञान मुद्रामा राखौँ। हामीले पहिलो पार्टमा यहाँहरूलाई प्राणायाम र कसरी गर्ने भन्ने विषयमा जानकारी दियौँ, योग र प्राणायामको विषयमा। हातलाई यसरी ज्ञान मुद्रामा, यो अग्नि औँला र वायु औँला भन्छौँ हामीले, यहाँहरूले चोर औँला र बुढी औँला भन्नुहुन्छ। एक आपसमा यसरी जोइन गरौँ र यसरी सिधा बसौँ। तीन पटक ओम उच्चारण गर्छौँ। गहिरो श्वास लैजान्छौँ। श्वास नाकैबाट लिनुपर्छ प्राणवायु श्वास। अलिकति गडबड भए यमराजाको बास। के रे नाकैबाट लिनुपर्छ प्राणवायु श्वास, अलिकति गडबड भए यमराजाको बास। हामीले श्वास प्रश्वास लिँदाखेरि नाकबाट लिनुपर्छ, मुखबाट होइन, किनकि यो शुद्धिकरण भएर फोक्सोसम्म पुग्ने गर्दछ। यदि श्वास प्रश्वासमा बाइदबै कहीँ कतैनिर अलिकति गडबड गरिदियौँ भने यमराजको बास हुन्छ, भनेको हामी डेथ हुन सक्छ। त्यसैले श्वास प्रश्वासमा मुख्यतया बढी ख्याल गर्नुपर्छ भनिएको छ। आँखा बन्द गर्छौँ, मुख बन्द गर्छौँ, नाकबाट श्वास लिन्छौँ र ओम उच्चारण गर्छौँ यसरी।
स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनानुमृत्युर्मुक्षीयमामृतम्। ॐ सहनौतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमयं तमसो मा ज्योतिर्गमयं मृत्योर्मामृतगमयम्। ॐ शान्ति शान्ति शान्तिः। सामान्य श्वास प्रश्वासमा जाउँ र बिस्तारै उठौँ र योगिक जोगिङ सुरुवात गर्छौँ। आँखालाई रिमझिम रिमझिम गर्दै यसरी रिमझिम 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 गर्दै खोलौँ र हातलाई मजाले यसरी रगड्न पनि सकिन्छ र यो तातो तातो हातलाई आँखामा मजाले सेकाउने, अनुहारलाई अलिकति मसाज गर्ने, यसरी यसरी। अब यति गरिसकेपछि बिस्तारै उठेर योगिक जोगिङ गर्छु। हात धेरै फाटो भयो दिलीप भाइ, दिलीपको हात धेरै फाटो भयो, रामको पनि फाटो भयो। निशान हात नजिक बनाऊ, अलिकति हात नजिक, खुट्टा अलिकति फाटो गर, को भन्दाखेरि तुलसा खुट्टा अलिकति फाटो गर, रामको खुट्टा अलिकति नजिक ल्याऊ, अलि नजिक ल्याऊ, यस। निशानको अलिकति नजिक बनाऊ, तुलसाको अलिकति फाटो गर, यस। दिव्याको अलिकति खुट्टा फाटो, अलिकति डिस्टेन्समा राख। ल गहिरो सास लैजाऊ, आँखा close, completely close, properly close eyes, deep inhale, deep exhale. गहिरो श्वास लैजानुहोस्, गहिरो श्वास छोड्नुहोस्। श्वासलाई सामान्य अवस्थामा लैजाने, सामान्य अवस्थामा छोड्ने। डिप इनहेल, डिप एक्सहेल। श्वास गहिरो लैजानुहोस् र श्वास गहिरो छोड्नुहोस्। तपाईँहरू अहिले रिल्याक्स अवस्थामा हुनुहुन्छ अथवा योग निन्द्रामा हुनुहुन्छ। योग गरिसकेपछि अन्तिम अवस्थामा रिल्याक्स अवस्थामा गरिने पोज गर्दै हुनुहुन्छ। यहाँहरू रिल्याक्सेसनमा हुनुहुन्छ। मान्नुहोस् यहाँहरू एउटा हरियो पार्कमा हुनुहुन्छ अथवा चाइल्ड उद्यानमा हुनुहुन्छ, फन्नी पार्कमा हुनुहुन्छ, फन पार्कमा हुनुहुन्छ र बिस्तारै चारैतिर हरियाली छ, चारैतिर मगमगी फुलको बास्ना आएको छ। फुलको बास्नाको यहाँले त्यो श्वास प्रश्वास लिइराख्नु भएको छ अथवा त्यो श्वास गइराखेको छ। यहाँहरूको फुलै फुलको बगैँचाको एउटा रमणीय छेडलाई सम्झनुहोस् र श्वास गहिरो भर्नुहोस्। यो श्वास यहाँहरूको खुट्टाको औँलासम्म गएको अनुभूति गर्नुहोस्। बिस्तारै श्वासलाई छोड्नुहोस्। खुट्टाको औँलाबाट श्वास बाहिर गइराखेको छ। बिस्तारै श्वास भर्नुहोस्। यो श्वास यहाँहरूको पैतलासम्म गएको छ र श्वासलाई छोडिदिनुहोस्। पैतलाबाट नाक हुँदै श्वास बाहिर गएको अनुभूति गर्नुहोस्। बिस्तारै श्वासलाई भर्नुहोस्। यो श्वास यहाँको घुँडासम्म गएको छ र घुँडाबाट बिस्तारै श्वास बाहिर छोड्नुहोस्। श्वास बाहिर जाँदा शरीरमा भएका नराम्रा कुराहरू बाहिर छोड्दैछौँ। श्वास भित्र जाँदा शरीर मेरो सप्त रक्त रङ्गित रगतले रञ्जित हुँदैछ, शरीर स्वस्थ हुँदैछ, पवित्र हुँदैछ भन्ने खालको पोजिटिभ थिङ्किङ गर्नुपर्ने हुन्छ। श्वासलाई बिस्तारै बाहिर छोड्दा मेरो शरीरबाट विजातीय तत्त्व टक्सिन बाहिर फाल्दैछु, फोहोर तत्त्व बाहिर जाँदैछ, मसँग भएका नेगेटिभ क्रियाकलापहरू, एक्टिभिटिजहरू मैले बाहिर फाल्दैछु। मेरो शरीर बुद्धत्व प्राप्त हुने गरी शरीर तन्दुरुस्त हुँदैछ, बोलीमा बुद्धत्व प्राप्त हुँदैछ भन्ने खालको सकारात्मक सोच राख्नुपर्छ।
बिस्तारै श्वास भर्नुहोस् र यो श्वास यहाँहरूको कम्मरसम्म गएको छ र बिस्तारै कम्मरबाट श्वासलाई बाहिर छोड्नुहोस् र कम्मर पनि तन्दुरुस्त भएको छ। ढाड दुखाइ भएको छ भने श्वासलाई बिस्तारै भर्नुहोस्। ढाड दुखेको सम्म श्वास गएको छ र ढाड सफा भएको छ, स्वस्थ भएको छ, तन्दुरुस्त भएको छ। यो पवित्र चारैतिरको हरियालीको अक्सिजनले यहाँहरूको ढाडमा सञ्जीवनी बटीको मलमपट्टि लगाएको छ। बिस्तारै श्वासलाई बाहिर छोड्नुहोस्। यो श्वास यहाँको फोक्सोसम्म गएको छ। बिस्तारै श्वासलाई भर्नुहोस् र फोक्सो एक्टिभ भएको छ। फोक्सो सँगसँगै मुटु एक्टिभ भएको छ। मुटु एक्टिभ भएपछि ब्लड ठिक ढङ्गले सर्कुलेसन हुन्छ। ब्लड ठिक ढङ्गले सर्कुलेसन भयो भने हाम्रो शरीर राम्रो शरीर बन्छ। बिस्तारै श्वास भर्नुहोस् र दुई आँखी भौँको बिचमा माथि राइट र लेफ्ट ब्रेनसम्म श्वास पुगेको छ। राइट र लेफ्ट ब्रेनसम्म असाध्यै तन्दुरुस्तीको श्वास गएको छ र श्वास बिस्तारै बाहिर छोड्नुहोस् र शरीर राम्रो भएको छ। अब यहाँहरूको शरीरमा पुरै मलमपट्टि भएको छ। जहाँ जहाँ दुखेको छ त्यो ठाउँमा तन्दुरुस्ती आएको छ। बिस्तारै लेफ्ट साइडतिर कोल्टो फर्किनुहोस्। लेफ्ट साइडतिर कोल्टो फर्काउनुहोस्। बिस्तारै राइट साइडतिर कोल्टो जानुहोस्। राइट साइड, राइट। अब खुट्टालाई अलिकति फोल्ड हुनुहोस्। खुट्टा फोल्ड गर्नुहोस्। खुट्टा फोल्ड। वर्ज आसनमा बस्नुहोस्। वर्ज आसनमा बस्नुहोस्। खुट्टालाई फोल्ड गरेर बस्ने। बिस्तारै खुट्टालाई फोल्ड गरेर बस्नुहोस्। उठेर बस्नुहोस्। वर्ज आसनमा बस्नुहोस्। अगाडितिर फर्किएर बस्नुहोस्। अगाडितिर फर्किएर बस्नुहोस्। बिस्तारै हातलाई माथि लैजानुहोस्। सहस्रका आसन। हातलाई माथि लैजानुहोस्। आकाशतिर हातलाई लैजानुहोस्। उठाउँदै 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 लैजानुहोस्। बिस्तारै हातलाई फेरि तल लैजानुहोस्। तल लैजानुहोस्। बिस्तारै हातलाई फेरि माथि लैजानुहोस्। अब माथि हातलाई रगड्नुहोस्, तातो गराउनुहोस्। आँखा तबसम्म क्लोज हुन्छ। आजलाई यहाँहरूले हेरिराख्नु भएको छ। र बिस्तारै तातो तातो हातलाई आँखामा लैजानुहोस्। आँखालाई सेकाउनुहोस्। अनुहारलाई अलिकति मसाज गर्नुहोस्। अब आफ्नो हातमा आँखालाई खोल्नुहोस्। अञ्जलीमा मुसुक्क मुस्कुराउनुहोस्। आजको दिन मङ्गल हुनेछ, जय हुनेछ, सबैभन्दा बढी नलेज पाइनेछ, सबैभन्दा राम्रो राम्रो अक्षरहरू, राम्रो राम्रो कुराहरू लेख्न पाइनेछ। सबैभन्दा बढी आज मेरो बुवा आमा र मेरो जति पनि हुनुहुन्छ घरको मेम्बरहरूको आय स्रोत अथवा इकोनोमिक रूपमा राम्रो विकास हुनेछ। पोजिटिभ थिङ्किङको साथमा मेरो हातले आज दान त्यागदेखि लिएर विभिन्न खालका राम्रा कामहरू गर्नेछु भन्ने उद्देश्यको साथमा भन्नुहोस्, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम। बिस्तारै धरती मातालाई नमन गरौँ। धरती माता की जय, जन्म दिने माता पिता की जय, गुरु की जय, सम्पूर्ण चराचर जगत की जय, नेपाल आमाको जय। कोही हात फर्काउँदै हाँस्ने। Okay, thank you very much. यो सेसन सिद्धियो। अब यहाँहरू लज।